यो घटना भएको एक साल भइसक्यो। अब साउन 17 गते एक साल पुरा हुँदैछ। अब खास अब होइन, त्यस्तो खासै त अब अगाडि भएको थिएन त्यस्तो कतै पनि। अब अचानक कहाँबाट आयो, त्यो आएको अघिल्लो दिन त अलिअलि थाहा पाएको थियौँ, तर अब त्यो आएको दिन त अब भाग्यो कि के भयो त्यो बिहान त हामीलाई पत्तै भएन। अब साँझतिर त खोज्ने आएका थिए, त्यतातिर के गर्यो के गर्यो बिहानको खबर केही पत्तो लागेन। अनि सबै अब आफ्नो आफ्नो कामतिर थिए, हामी पनि अब त्यसैमा हामी पनि कामतिर लाग्यौँ अब आफ्नो आफ्नो। यसै टाइम होला कति भयो त अहिले यो टाइमतिर खेतमा अब सबै खेतमा थिए, ऊ पनि खेतमा गएको थियो, म पनि यता खेतमै थिएँ। अब बिहानसम्म त्यति बेला 10 10:30 बजेसम्म यता यो छ ऊ छ भनेर हामीलाई कसैले खबर गरेन। हाम्रो सोचाइ भयो अब अहिलेसम्म केही खबर छैन, अब कतै अब भाग्या होला के भयो होला, नत्र केही खबर त सुनिन्थ्यो भनेर अब सबै यताउता हेर्दा सबै आफ्नो आफ्नो खेततिर भयो मान्छे। त्यही भएर हामी पनि अब खेततिरै थियौँ। म यताको खेतमा थिएँ, ऊ पनि उतै थियो, वल्लो खेतमा पनि थियो, मान्छे सबै थिए। अनि अब हेर्दै थियो अगाडि पनि अब सबै खेतमै छन्। अब त्यस्तो त सोचाइ त केही थिएन, अब आउँछ लैजान्छ भन्ने सोचाइ त थिएन। अब बिहानको केही खबर भएन त्यति बेलासम्म यहाँ बाघ छ सावधान रहनु भनेर पनि कसैले भनेन। अब साँझतिर त हल्का डर थियो र अब बिहानतिर कसैले केही त्यस्तो भनेन। अब हामीलाई पनि अब त्यस्तै भयो, हामीलाई मात्र के होला भन्ने अब त्यस्तै त भनौँ। अब सबैले यता यति उति आफ्नो काममा लागेपछि हामीले पनि त लाग्नु पर्यो। अनि म यताको खेतमा थिएँ, ऊ तलको खेतमा थिए। र ठ्याक्कै त्यो आएकै थाहा पाएँ मैले। त्यहाँ पुगिसकेपछि मात्र मैले देखेँ त्यसलाई, बाघलाई। बाघलाई देख्दाखेरि अब मैले यताबाट उता पुग्ने बेला त त्यो त अब कहाँ लग्यो कहाँ लग्यो, म त अब देख्ने बित्तिकै जान त गइहालेँ, तर अब उतासम्म त अब कहाँ देख्न सक्थेँ र मैले। त्यस्तै हतारिएर गएर अब कहाँ लग्यो कहाँ लग्यो त्यस्तै पुरा धान गरेर लगेको निशाना मात्र थियो उता। त्यतिखेर अब हल्ला गरे, अब एउटाले हल्ला गरेर अब त्यस्तो घटनामा सबै कहाँ आउँछन् र बेला बेलासित अब हामीलाई त आफूलाई परेको थियो र त्यो म त सँगै गएकी थिएँ। अब सबैलाई अब आफ्नो आफ्नो ज्यानको डर त सबैलाई भयो। त्यही भएर अब अलि टाइम लाग्यो मान्छेहरू आउन पनि। अब मान्छे आएपछि अब देख्ने बित्तिकै थाहा भएर अब लास पनि भेटियो, नत्र त अब केले लग्यो कहाँ लग्यो त्यो पनि थाहा हुने थिएन र।
पोहोर साल अब 2081मा जो दोधारा चाँदनी वडा नम्बर 2 को यो कमलसा बाबा मन्दिर नजिक बाघ आयो। यो बाघ अब यो शुक्लाफाटाको नभएर मेरो ख्यालमा भारतको उत्तराखण्डबाट यो खटिमा नजिकको नङ्ग्रा भन्ने जङ्गलबाट आएको भन्ने बुझिन्छ। किनभने त्यसले विगतमा एउटा हाम्रो छाडा चौपाए यो गाईगोरुमाथि पनि आक्रमण गरेको थियो, त्यो देखिसकेका थियौँ। र त्यो 81 आइसकेपछि यो वडा नम्बर 2 को ठिक बिचमा जो यो कृषि सडक यो माथि सुक्खा बन्दरगाहबाट आउने रोडको ठिक्क बिचमा आएको थियो। यो बाघले यहाँ आएर गन्नाबारी थियो, गन्नाबारीमा घुसिसकेपछि त्यसले बाहिर जान पाएन र 2-3 दिनको स्ट्रगल पछि मात्रै त्यसलाई नियन्त्रणमा लिन सकिएको अवस्था हो।
मान्छे पनि मार्यो नि त त्यसले।
बिच भागमा।
त्यसपछिको त्रास कस्तो छ?
अब यो बाघ आइसकेपछि यहाँ कमलसा बाबा मन्दिर नजिक बाघ आइसकेपछि एकजना धान नेलिरहेको, धान गोडिरहेको अवस्थामा एकजना बहिनीमाथि आक्रमण गरेर त्यसको ज्यानै लिन पुग्यो र त्यसपछि यहाँ मान्छेहरूमा अझै त्रासको वातावरण अझै पनि छ। अब हामीले पनि वडामा विभिन्न सरसफाइ कार्यक्रम गरिरहेका छौँ। तपाईँ यो देख्दै हुनुहुन्छ, अहिले पनि यहाँ दुनियाँभरको झाडीहरू छन्, यो झाडीलाई सरसफाइ गर भनेर हामीले जनतामाथि पनि भन्ने गरेका छौँ। र अब यो गन्ना पनि छ, अब यो रोडको बिचमा, यो गाउँको बिचैमा ठुलो कमसेकम 6-7 बिघामा गन्ना भएको हुनाले पनि यो गन्नाभित्री छिरिसकेपछि बाघ नदेखिने भएको हुनाले पनि यहाँ त्रासको वातावरण भइरहेको अवस्था देखिन्छ।
अरू त के होइन, 2022 सालको हो, यहाँसम्म बाघ लागेको थिएन, 81 सालमा लागेको हो।
बाघ त अहिलेसम्म ठिकै छ, अहिलेसम्म त बाघको अहङ्कार त कम छ, अहिले कम छ, दोधारामा छ के हो, त्रास त छ, अझै पनि छ, अझै पनि छ। दुईचोटि आइसक्यो, त्यो पनि हामीले देख्यौँ, त्यो मेघ घन्नेर त आइसकेको थियो, दुईचोटि आयो, त्यसपछि आएन। बाघ त बस्तीमा छिर्नको लागि त अब जङ्गल छैन, जङ्गलको आधारले हो। उहाँ खाना नपाए कहाँ जाने हो त बाघ? गाउँ त आउनै पर्यो, उयो आहारा पनि खोज्छ त उसले पनि। आहारा नभएर को रहन्छ? हामी अन्न भएर, अन्न प्राण नभएर हामी बाँच्न सक्छौँ, त्यस्तै उसको पनि हो। अब न त अब नयाँ छ, अब रात दिन हामी उति तरास त उतिको छैन। स्याल आउँदाखेरि पनि अझ तरासै हुन्छ।